आइतबार बिहान लुक्लामा NAMH विमान मनाङ एयरको हेलिकप्टर 9NALC सँग ठोकिएर दुर्घटना भएको छ। लुक्लाबाट रामेछाप आउँदै गरेको समिट एयरको जहाज दुर्घटनामा परेको हो। आइतबार बिहान लुक्ला विमानस्थलमा समिट एयरको उक्त जहाज धावन मार्गबाट चिप्लिएर दुर्घटनामा परेको हो। जहाजमा चालक दल बाहेक यात्रु भने थिएनन्। दुर्घटनामा उक्त जहाजका क्याप्टन रविन्द्र रोकाय र एक एयर होस्टेज घाइते छन्। क्याप्टेन रोकायलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। जहाज उड्ने क्रममा धावन मार्गबाट चिप्लिएर पार्किङमा राखेको मनाङ र सूर्य एयर हेलिकप्टरसित ठोकिएको समिटका प्रबन्ध निर्देशक मनोज कार्कीले बताएका छन्। लुक्ला विमानस्थलको धावन मार्ग एक ठाउँमा ओह्रालो छ। त्यही ओह्रालोमा विमान असामान्य भएर उत्तरतिर बत्तिएको हुन सक्ने आशंका स्थानीयले गरेका छन्। समिट एयरका को पाइलट सुदीप ढुङ्गाना र पर्यटक प्रहरी असै रामबहादुर खड्काको दुर्घटनास्थलमै मृत्यु भएको थियो। अर्का असै रुद्रबहादुर श्रेष्ठको उपचारका लागि काठमाडौँ ल्याउने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा समिट एयरका क्याप्टेन आरबी रोकाया, मनाङ एयरको क्याप्टेन घाइते छन्। उनीहरूलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। हामीलाई सब्स्क्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheyaChannel.com।